पहिला गुनासो यहाँ आउँछ पहिला के हो?
गुनासो भन्दा पनि मुद्दा पट्टी हो सर।
उजुरी उता, त्यसपछि यता मुद्दा शाखा यहाँ।
मुद्दा शाखा।
ए कतिजना हुनुहुन्छ?
हामी 13 जना।
सिफ्टमा
होइन सर, यो
13जना हुनुहुन्छ। ए के छ बढी के चाहिँ झगडा आइरहेको छ?
अहिले ब्याङ्किङ कसुर धेरै छ सर। अनि अरू यहाँ अवध र सामान्य मुद्दा छ। अहिलेको चाहिँ सामान्य कर्तव्य ज्ञान, जबरजस्ती कर्तव्य
रेकर्ड कसरी हेर्नुहुन्छ?
रेकर्ड अब त्यो चाहिँ गुनासो। यो चाहिँ दैनिकको हुन्छ सर। यहाँ म्याद थप्न आउँछ कुन कुन यो चाहिँ 18 गते समातेको टोटलको मान्छेको नाम हुन्छ। यसमा चाहिँ अब कुन कुन मुद्दा चल्छ, मुद्दा चल्ने भएपछि त्यो छुट्याएर मुद्दा चलाएर आज यहाँ दुईजना, एकजना यो एउटा कञ्चन परियार भन्ने कर्तव्य ज्ञानमा हुनुहुन्छ अहिले, अरूहरू यस्तो लिस्ट बन्छ सर। यस्तोमा चाहिँ कुन मुद्दा कतिजना, अहिले अब अभद्र व्यवहारमा हाम्रो यहाँ 10जना छ। त्यसपछि चोरीमा एकजना थियो, आज छुट्यो, आज 2 महिना पहिले भएर जेल आयो। 4जना यो कस्टडी रिमान्डमा छन्। त्यसपछि अब यसमा एउटा प्लस हुन्छ आजको। त्यसपछि यो जात तथा अपमानजन्य कसुर भनेर यहाँ 3जना नयाँ हुनुहुन्छ। त्यसपछि यता जबरजस्ती करनीमा 2जना छ। अनि त्यसपछि ब्याङ्किङ कसुरमा अहिले 2जना छ। अहिले यस्तोमा चाहिँ उहाँले यहाँ अपराधी विश्वास उहाँको यो 5जना छन् यहाँ।
हुन्छ।
त्यो पशुपतिको बेटीको सम्बन्धमा
यो अस्तिको
हस् हजुर, भेट्नु
भेटीवाला।
कति कति दिनको?
उहाँको 12-13 दिनको छ।
अनि यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ कता कहाँ आउँछ मान्छे? पहिला यहाँ ठाडो उजुरी दिने चाहिँ कहाँ आउँछ?
पहिला ड्युटी अफिसरमा सर।
कता छ यतापट्टि? यता आउँछ। ठाडो उजुरी चाहिँ यहाँ आउँछ।
उजुरी यता छ, उजुरी यता चाहिँ यो ड्युटी अफिसर यता फोन आउने, अन्त यहाँको परिचालनले त्यसपछि यहाँबाट
यहाँको छुट्टै गर्छ कि सयले ट्रान्सफर गरिदिन्छ कि?
सयले ट्रान्सफर पनि गर्छ हजुर, कहिले यसले पनि हाल्छ।
यहाँको पनि छुट्टै छ।
छुट्टै छ।
पहिला सबभन्दा पहिला कहाँ आउँछ मान्छे?
यता निवेदन छ।
ए यो चाहिँ निवेदन यहाँ चाहिँ आउँछ। ए यहाँ के ठाडो उजुरी चाहिँ यहाँ लिएर आउँछ?
हजुर, उजुरीहरू यहाँ।
ए अनि कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँबाट? यहाँबाट ठाडो उजुरी यहाँ आउँछ,
ठाडो उजुरी यहाँ आयो, यहाँ आएपछि त्यसपछि तोक लगाउनुको लागि कार्यालय प्रमुखसम्म गयो। त्यसपछि अनि को कोलाई बोलाउनु भनियो, बोलाएर छलफल गराइदियो भनेर अब को कोलाई मुद्दामा लैजानु पर्ने हो, अनि प्रक्रिया अनुसारै
कतिको चाप छ?
चाप छ यो वैदेशिकवालाको धेरै आउँछ सर।
चाप बढी नै छ।
यहाँ अलिकति त्यो नेपाल बढी भएको भएर
वैदेशिक रोजगारको पनि अलिक बढी नै छ। हामी त्यही
सबैलाई छलफल गराइदियो होइन भने सम्बन्धित वैदेशिक रोजगार विभागको लागि यता।
कसरी गर्छ
बोला
यो चाहिँ कसरी यहाँ हो? ए कतिजना छन्? 28जना यहाँ छन् अहिले।
एकछिन त
ए माथि चाहिँ
माथि ब्यारेक र अनि त्यसपछि कार्यालय प्रमुखहरू हुन्छ।
यति नै हो, बेसिकली यही काम हो।
बेसिकली त्यसपछि हाम्रो अफिसहरू यहाँ अहिले त्यो पशुपति चोरीको यिनीहरू परिसरबाट आएको
ए उता यो त्यसको अनुसन्धानको लागि आउनु भएको छ। ठिकै छ। अरू के छ यहाँको विशेष यहाँ समस्या या विशेष?
समस्याहरू अब यही संरचनाहरू अलिकति कमै छन्। त्यसपछि म्यान पावर पनि कमै।
ल ठिकै छ। ल म यसो तपाईँहरूको कसरी सुधार गर्न सकिन्छ भनेर भनेर आएको एउटा वृद्धहरूको अनुगमन गर्नु।
त्यतापट्टि हाम्रो त्यो अब त्यो अपरेसनल रेडिनेसको छ भने यहाँबाट टोली तलबाट गऱ्यो, यहाँबाट तलबाट।
ए निस्कन।
माथि माथि।
केही छैन। म यहाँ के रहेछ अवस्था भनेर आज आएर कसरी सुधार गर्ने हो भनेर अनुगमन गरौँ भनेर।
खुसी लाग्यो, खुसी लाग्यो।
कति भयो तपाईँ
मेरो 9 महिना भयो।
योभन्दा अगाडि
म यहाँबाट बसेँ, 4 वर्ष बसेँ।
ए ठिकै छ, सबै राम्रै छ, टिम राम्रै बनाउनु भएको छ, ठिक छ। ल म भन्न मात्र आएको, फेरि पछि हस्, मैले हेरेँ मिलेको कुरा पछि सबै है त।
हस्, खुसी।
ल।
Move, move.